नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु, 1957 जनामा संक्रमण पुष्टि। हाल देशभर सक्रिय संक्रमितको संख्या 36,181। सरकारद्वारा विराटनगर महानगरपालिका 18 को हिमालयन कृषि फार्म वरपरको क्षेत्र बर्ड फ्लू प्रभावित क्षेत्र घोषित। बर्ड फ्लू नियन्त्रण गर्न सो क्षेत्रलाई बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरेको सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीको भनाई। सरकारले स्थानीय तहको निर्वाचनको मिति तोकेसँगै नेकपा एमालेद्वारा चुनाव केन्द्रित प्रशिक्षण र अभिमुखीकरण कार्यक्रम घोषणा। सातै प्रदेशमा फागुन 1 गतेदेखि 17 गतेसम्म चुनाव केन्द्रित प्रशिक्षण कार्यक्रम हुन लागेको केन्द्रीय सदस्य आइन्द्र सुन्दर नेमोङको भनाई। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति तय भएसँगै निर्वाचन आयोगद्वारा मतदाता नामावली सङ्कलनको काम आजबाट स्थगित। एक वर्षमा करिब 16 लाख भन्दा बढी नयाँ मतदाता थपिएको निर्वाचन आयोगको अनुमान। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भित्र अन्तर्विरोध। एमसीसी सम्झौता संशोधन बिना कुनै हालतमा अनुमोदन गर्नु हुँदैन भन्ने पक्षमा नेता भीम रावल छन् भने एमसीसी अनुमोदन गर्दा फरक नपर्ने पक्षमा छन् अध्यक्ष केपी शर्मा ओली समूह। भोलि बस्ने प्रतिनिधि सभाको बैठक कार्यसूची सार्वजनिक। बैठकमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदमा टेबल गर्ने कि नगर्ने भन्ने विषय टुङ्गो लगाउने। माओवादीलाई सखा पार्न देशभित्र र देशबाहिरका प्रतिक्रियावादीहरू लागेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। छरिएर रहेका सम्पूर्ण माओवादी शक्तिहरूलाई एक हुन उनको आग्रह। चीनसँगको सीमा समस्याबारे सरकारले अध्ययन गरेर मात्र आधिकारिक धारणा सार्वजनिक गर्ने सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको तर्क। भारत र चीनसँगको सीमा समस्या कूटनीतिक ढङ्गले समाधान गर्न सरकार प्रयत्नशील रहेको कार्कीको भनाई। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी फिर्ता गर्न अमेरिकी सरकारलाई राष्ट्रसभा सदस्य वामदेव गौतमको आग्रह। विवादित एमसीसी परियोजनाले नेपालको अहित गर्ने उनको तर्क। एमसीसी सम्झौता कार्यान्वयन गरिँदा नेपालको स्वतन्त्रता र सार्वभौमिकतामा आँचर पुग्न सक्ने आशंका। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाले गरे पार्टी परित्यागको घोषणा। पार्टीमा सैद्धान्तिक विचलन आएको र गलत प्रविधिलाई सुधार गरेर बाँकी क्रियाशील राजनीतिक जीवन पार्टीभित्र नै बिताउने चाहना भए पनि सुनवाई नभएकाले राप्रपा छाड्नु परेको उनको तर्क। राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाले पार्टी छाड्ने घोषणा गर्नु अनपेक्षित र दुर्भाग्यपूर्ण भएको अध्यक्ष राजेन्द्र लिङ्देनको तर्क। थापालाई निर्णय सच्याउन र थापाको निर्णयबाट विचलित नहुन पार्टीका कार्यकर्ता र शुभेच्छुकहरूलाई लिङ्देनको आग्रह। त्रिभुवन विश्वविद्यालयले समकक्षता दिन अस्वीकार गरेको भन्दै इन्दिरा गान्धी खुला विश्वविद्यालय इग्नुमा अध्ययन गरेका विद्यार्थीहरू आन्दोलित। समकक्षता दिन माग गर्दै माइतीघरमा विरोध प्रदर्शन। सन् 2018 देखि त्रिवीले सूचना बिना नै बन्द गरेको विद्यार्थीको गुनासो। देशका 753 स्थानीय तहमा प्राविधिक तथा बहुप्राविधिक शिक्षालय पुर्याउने शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। 3 वर्षभित्र देशभरका विद्यालयको भौतिक संरचना बनाउने गरी मन्त्रालयले योजना अघि बढाएको उनको तर्क। राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रम थप व्यवस्थित गरी कार्यान्वयन गरिने मन्त्री पौडेलको प्रतिबद्धता। आज सेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट। कुल 6 अर्ब 28 करोड रुपियाँको कारोबार। कुल 40 कम्पनीको मूल्य बढ्दा 140 कम्पनीको घट्यो। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितको संख्या घट्दै पछिल्लो 24 घण्टामा 67,597 जनामा संक्रमण पुष्टि। कोरोनाका कारण मृत्यु हुनेको संख्या 1188। सोमालियामा खडेरीका कारण ठूलो संख्याका नागरिकमा भोकमरी छाएको संयुक्त राष्ट्रसङ्घको तर्क। कम्तीमा 43 लाख मानिस प्रभावित। राष्ट्रसङ्घद्वारा सहयोगका लागि सबै विदेशी समुदायलाई अपिल। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उनका फ्रान्सेली समकक्षी इम्यानुएल माक्रों बीच मास्कोमा भेटवार्ता। युद्धको शङ्का हटाइदिन रुसको फ्रान्ससँग आग्रह। आइसिसी पुरुष टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट एमा सहभागिता जनाउन नेपाल राष्ट्रिय क्रिकेट टोली आज ओमान प्रस्थान। खेल फेब्रुअरी 18 देखि 24 तारिकसम्म हुने। नेपाली महिला फुटबलकी गोल मेसिन सावित्रा भण्डारी घुँडाको सफल शल्यक्रियापछि स्वदेश फर्किन, चाँडै मैदानमा उत्रिन उत्सुक रहेको भण्डारीको भनाई। विन्टर ओलम्पिक 2022 को चौथो दिनसम्म आइपुग्दा आयोजक चीन र स्विडेनलाई सर्वाधिक 3 स्वर्ण। 20 फेब्रुअरीसम्म चल्ने प्रतियोगितामा 3000 भन्दा बढी खेलाडीको सहभागिता। हवस् त, दिनभरिका खबर फटाफट आजलाई यति नै। म नम्रतालाई बिदा दिनुहोस्। कोशी अनलाइन पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।